छन् जस्तो लाग्छ कि नै?
होइन, भगवान भगवान छ भने त मैले त्यस्तो लाग्दैन सर, होइन।
क्रान्तिकारी विचारको मान्छे तपाईँ हो,
तर कुनै कुनै छोरमा चाहिँ तपाईँको कहीँ न कहीँ चाहिँ तपाईँलाई चाहिँ कन्ट्रोल गर्ने केही न केही छ, कुनै तत्त्व छ।
कन्ट्रोल गर्ने कुनै तत्त्व छ।
किनकि हाम्रो शरीर त मेटल कुनै चाहिँ अब ढुङ्गा माटाले त बने छैन। यत्रो शरीर बन्दाखेरि कुनै चाहिँ हाम्रो कुनै मटेरियल केही युज नभइकन बनाएको छ यत्रो, होइन
फेरि यो जति पनि छ नि हाम्रो शरीरमा आइरन मिल्छ, यो पृथ्वीमै भएको तत्त्व हो क्या।
भएको। त्यसले गर्दा चाहिँ
यो मिनरल जति हाम्रो शरीरमा बनेको छ नि, पानी छ होइन, त्यो पानी पनि त पृथ्वीमा छ नि।
छ। तर पनि यसमा चाहिँ यसो गहिरो सोच्दाखेरि त्यो एउटा हो लाग्छ। तर चाहिँ आफ्नो कर्ममा चाहिँ विश्वास गर्नुपर्छ, मेहनत गर्न छोड्नुहुन्न सर। र कोही कोही ठाउँमा भाग्यको चाहिँ साथ चाहिँ भाग्यमाथि मैले भरोसा गर्छु सर, भगवान् चाहिँ छ भनेर भरोसा गर्दिनँ मैले।
अब एकदम दिलले कुरा क्या, दिलले एकदम दिलले।
चुपचाप लाग्छ नि सर। यो चाहिँ ठुलो गरेको जीवनको गल्ती के भन्ने भने त्यही भन्ने जस्तो लाग्छ सर, आफै बुझ्नु सर। जीवनमा तैँले गरेको सबैभन्दा ठुलो गल्ती के त भन्दा गल्ती त हजारौँ होलान्, तर सबैभन्दा ठुलो गल्ती म कसरी लिन्छ भने नम्बर वानमा मैले त्यही लाग्छ कि म के त्यो चाहिँ त्यो दिनलाई मेरो चाहिँ कति समय नै लस गरेर हिँडेँ नि त, त्यो बेला केही त गरिन्थ्यो आफूले, जति गरिन्थ्यो, जहाँ थियौँ त्यो त गरिन्थ्यो।
हजुर, जनक्रान्तिमा लाग्नु। के गर्नु अनि विदेशै
सधैँभरि मनमा बिर्सिन नसक्ने भएर चाहिँ भित्रैसम्म बिजेको पीडा हुनुहुन्छ भने यो सङ्कटकालमा चाहिँ हामीले अब अहिले त यो कुरा नदोहोऱ्याए पनि हुने हो।
होइन, त्यही पनि अब विगत हो, सम्झिँदा राम्रो हुन्छ मलाई।
यो चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ अरू धेरै त मैले त्यस्तो सम्झन चाहन्न, कुनै चाहिँ राम्रा नराम्रा पलहरू। तर त्यतिखेर हामी चाहिँ गुल्मीको वामी टक्सारमा आक्रमण हुँदाखेरि म त्यतिखेर चाहिँ जनमुक्ति सेनामा चाहिँ थिएँ भनौँ। जनमुक्ति सेनाको म पनि एउटा सदस्यको नाताले त्यतिखेर हामीले चाहिँ चौकी आक्रमण गर्दाखेरि अनि हामीले त्यहाँ चाहिँ हाम्रो साथी चाहिँ एउटा फुलमाया सारू मगर भन्ने चाहिँ साथीलाई चाहिँ गुमाइयो। हाम्रो चाहिँ हाम्रो कमान्डरै हुनुहुन्थ्यो, प्लाटुन कमान्डर फुलमाया सारू मगर, हाम्रो चाहिँ नवलपरासीको। उहाँलाई चाहिँ त्यो उहाँको चाहिँ बडीलाई पनि हामीले चाहिँ धेरै ल्याउन नसकेर हामीले उहाँलाई चाहिँ त्यति बिच बाटोमै छोडेर भाग्न परेको स्थिति। त्यो दिन मैले चाहिँ कहिल्यै बिर्सिन्न। त्यो चाहिँ किनकि हातबाट चाहिँ लिएर हिँडेकोलाई पनि फेरि छोडेर हिँड्न परेको साथीलाई, त्यो लास्ट चाहिँ जिउँदो साथी नै कि हामीले चाहिँ मरिसकेको साथीलाई पनि एकछिन पहिलासम्म त्यो सकिएन।
छोडेर हिँड्नुपर्छ, त्यो पनि अझै लासलाई उद्धार गर्न सकिएन।
त्यो एकदम चाहिँ मैले चाहिँ सम्झिने भने त्यो एउटा चाहिँ पीडाको दिन त्यो एउटा सम्झिन्छु। काम गर्दाखेरि मैले धेरै अत्याचार देखेको छ यहाँ, धेरै नै अत्याचार, श्रम शोषण पनि हदैभन्दा बढीको श्रम शोषण।
हजुर, हजुर, अन्तिमै छेडेको शरण छ।
अन्तिम स्थितिमा मान्छे कसरी बाँच्छ भन्ने सम्मको स्थितिमा पुर्याएका पनि थिए सर। उनको माथि गएर हेरिदिने ल हेर्नुहोस् कस्तो काम गरे भनेर त्यतिसम्मको शोषण।
के गर्छ
त ओहो यस्तो यस्तो हिउँ परेको चिसो हो, एकैछिन बसेर भित्र आइआऊ है भन्ला भन्ने ठाउँमा त्यो चाहिँ उसको अवधि चाहिँ 10 बजेबाट 3 बजीसम्म, 3 बजीबाट 7-8 बजीसम्म चाहिँ नन स्टप पिसाब फेर्न नगइकन काम गर्नु, त्यतिसम्मको श्रम शोषण देखाएको सर।
ठिकै छ, मेहनत गरिराखेको छैन।
तर अहिले टिभीको कार्टुनभरि मैले चाहिँ पैसा राखेको चाहिँ कतारी रियाल, हेर्नु कतारी रियाल स्यान्डविचको लिफाफामा चाहिँ राख्यो।
हजुर, कता
अनि डे नाइट चल्ने रेस्टुरेन्ट थियो कस्टमभित्रको थियो मेरो। अनि मैले चाहिँ नाइटको ड्युटी गर्थेँ, अर्को साथीहरूलाई डेमा गर्न लाउँथेँ। र उहाँहरूले पनि सेल दिउँसोको सेल हुन्छ, अनि स्यान्डविचको यस्तै स्यान्डविचको लिफाफा आउँछ सानो सानो, स्यान्डविचको लिफाफाभित्र त रियाल राख अनि यति छ पैसा भनेर डेट लेखेर स्टापलर लगाएर ल्याएर त्यही कार्टुनमा राख।
हजुर,
एक कार्टुन पैसा राखेको थिएँ सर मैले।
एउटा विश्वास पनि त हो। अनि दाइ भाइ मिलेर एउटा सानो विषयमा कुराकानी गर्दैछ होइन। हाम्रो शिवलाल दाइ हुनुहुन्छ यहाँ।
हजुर नमस्कार।
अब अनि विगत कति वर्ष भयो जापानमा हजुरको बस्नु?
बसाइ त जापानको लगभग लामै भयो सर, झन्डै झन् 2015को आधा आधीतिरै आएको, कति भयो ल 10 वर्षै बग्न लाग्यो, 9-10 वर्षै भन्नु लाग्यो।
हजुर, 10 वर्ष पुग्न थाल्यो।
हजुर हजुर।
अनि जापान अनुभव चाहिँ कस्तो भयो त?
अनुभव चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ राम्रै भनौँ ल, अहिले त धेरै नै राम्रो भनौँ।
हजुर,
विगतका दिनहरूमा सङ्घर्षका दिनहरू हेर्दै जाँदा चाहिँ ठिकै ठिकै पनि के के कस्तो छ भन्ने पनि थियो भने अहिले अब अहिलेको स्थितिमा मेरो चाहिँ राम्रो छ भन्नु पर्यो। मलाई एकदमै राम्रो लागेको छ अहिलेको स्थिति चाहिँ।
अनि नेपाल र जापानमा केही समानता जस्तो लाग्छ कि?
होइन, जापान र नेपालमा त धेरै कुराको सामना त भनौँ त हाम्रो चाहिँ एकदम चाहिँ रीतिरिवाजसँग चाहिँ जोडिएका कुराहरूमा धेरै चाहिँ एउटै एउटै जस्तो लाग्ने होइन। अनि कुनै पनि देशमा हामीलाई चाहिँ त्यहाँको समय, परिवेश र भाषा नबुझ्दाखेरि चाहिँ अलिकति नरमाइलो अप्ठ्यारो हो कि जस्तो लाग्दो रहेछ। र त्यहाँको केही कुरा अब भाषा धेरै बोल्न नजाने पनि केही त्यहाँको बुझिसकेपछि त्यहाँको समाज चाहिँ यस्तो रहेछ है भन्ने केही अरूले भन्दाखेरिको बुझ्न सक्ने भइसकेपछि बल्ल अलिकति छुट्याउँदै जाँदा चाहिँ के रहेछ त भन्दा लगभग हेर्नु न यहाँको चाहिँ रीतिरिवाजमा हेर्नु यहाँहरूको जस्तो अब हाम्रो लाखे नृत्य जस्तो यहाँ चाहिँ कैयौँ चाडपर्वहरू त्यस्ता छन् होइन। अनि अब त्यसले
भन्नाले अब जस्तै यहाँको मेला पर्वहरू हुन्छ नि, नेपालकै झल्को मेटिन्छ क्या।
बेसरी हो, त्यही नै मैले भन्न खोजेको चाहिँ समग्र हाम्रो नेपालकै जस्तो मेला पर्वहरू हामीलाई हो चाडबाडमा आए यहाँसम्म टाढा भएर चाडबाडमा चाहिँ मिस गर्न पर्यो जस्तो नलाग्दो रहेछ। त्यो एउटा मेरो अनुभव मैले त्यस्तो देखेँ यहाँ चाहिँ, त्यो एकदम खुसीको क्षण।
अनि केही अब जस्तै जापानमा अब हामीले यस्तो केही गर्दा हुने गर्दा नहुने कस्तो लाग्छ त?
हजुर होइन, म ल हेर्नुहोस्, म चाहिँ 2015मा जापान आएँ र म चाहिँ 2017को म चाहिँ सुरुवाततिरबाट चाहिँ अब यो नोकरी गरेर चाहिँ नोकरी नै हो, सकभर आफ्नै चाहिँ केही गरेर जे जति जे भए पनि आफ्नै गरौँ न भन्ने हिसाबले मैले 2017बाट मैले आफ्नो व्यवसाय सुरु गरेको। हेर्नु, मैले 2017बाट आफ्नो व्यवसायमै सुरु गरेँ। जे जति भए पनि थोरै हो धेरै जे जसो भए पनि आफ्नोमा आफैमा रमाउन सकिन्छ नि। र एउटा केही गरेपछि आफ्नो अनुभव पनि बढ्छ, फेरि आत्मबल बढ्छ र भोलि चाहिँ अरू बाटाहरू पनि खुल्छन् भन्ने हिसाबले त्यो गरेँ।
हजुर
र त्यो गर्दाखेरि यहाँ एकदम सजिलो भन्नुहुन्छ भने जापानमा तपाईँको इच्छा हुनु पर्यो, अपर्च्युनिटीहरू धेरै दिएको पाएँ कि मैले यहाँ चाहिँ। हेर्नुहोस्, हामीलाई चाहिँ तपाईँलाई आर्थिक सहयोगदेखि लिएर हामीलाई अलिकति भनेको यहाँ समस्या अहिले त त्यो पनि हटिसक्यो र विगतको समयमा मैले सुरुवात गर्ने बेलामा चाहिँ अलिकति समस्या यहाँ हामीलाई आफूसँग पर्याप्त भाषा नै र यहाँकोले चाहिँ अङ्ग्रेजी नबोलिदिने, त्यसले अलिकति सुरुवाती दिनहरूमा केही अप्ठ्यारो त थिए, तर बावजुद पनि त्यति चाहिँ नजान्ने र नबुझ्ने भनेर त्यसलाई सर्लक्क उनीहरूले चाहिँ पन्छै चाहिँ नहाल्ने, कसरी बुझाउन सकिन्छ, इसाराकै हिसाबले हुन्छ कि त्यसलाई अर्को भाषा चाहिँ बोल्न सक्ने बुझ्न सक्ने मान्छे खोजेर ल्याएर हुन्छ कि भनेर पनि त्यसरी गरेँ।
हजुर हजुर
र त्यसले गर्दा चाहिँ मैले चाहिँ समग्रमा भन्दा चाहिँ गर्न त आफूलाई इच्छा लाग्छ, जे त्यही नै सबैभन्दा राम्रो कुरा, आफ्नो मनले चाहेको चिज गर्नु सबैभन्दा राम्रो। र त्यसमा पनि अब जापान जस्तो ठाउँमा आएर म अब केही लामो समय बस्छु नि, अब केही भनेर चाहिँ अलिकति तपाईँले मेहनत गर्न चाहनुहुन्छ भने अरूमा गर्ने मेहनत चाहिँ आफैमा गर्नु भन्दाखेरि चाहिँ धेरै राम्रो भन्दा पनि जे होस् तपाईँलाई आत्मसन्तुष्टि हुने बाटो चाहिँ भन्छ भन्छु मैले।
धेरै राम्रो हुन्छ, त्यसले धेरै प्रगति गर्छ। अनि यो एउटा के अब धेरैले जापानमा श्रम शोषण भइराखेको छ भन्छ होइन, अब तपाईँको व्यक्तिगत हिसाबले कस्तो अब यो रेस्टुरेन्ट लाइनको अब हुन्छ नि, अब धेरैले मैले सुनिराखेको छु कि अब अधिकांश मान्छेहरूले भन्छन् श्रम शोषण छ जापानमा, धेरै नेपाली समाजले नेपालीलाई नै अब श्रम शोषण गरिराखेका छन् भन्ने त्यो कतिको सत्य जस्तो लाग्छ?
आत्मसन्तुष्टि होइन, यो चाहिँ तपाईँले भनेको यो चाहिँ मैले पनि यहाँ आएर विगत होइन, यसमा चाहिँ अब विगतमा पनि मैले आफै पनि काम गरेको र अहिले पनि फेरि चाहिँ आएर मैले अहिले केही समयबाट चाहिँ मैले अहिले आफ्नो व्यवसाय नभएर काम गरेकै स्थिति छ। र मैले चाहिँ अहिले त म चाहिँ जापानिज कम्पनीमा काम गरेको छु, जे जस्तो भए पनि सानो पनि जे नै हो, मैले चाहिँ विदेशी कम्पनी होइन। र म चाहिँ जो म पहिला चाहिँ नेपाली कम्पनीमा काम गर्दाखेरि मलाई धेरै अत्याचार देखेको छ यहाँ, धेरै नै अत्याचार, श्रम शोषण पनि हदैभन्दा बढीको श्रम शोषण।
हजुर हजुर, अन्तिमै छेडेको श्रम शोषण।
अन्तिम स्थितिमा मान्छे कसरी बाँच्छ भन्ने सम्मको स्थितिमा पुर्याएका पनि थिए सर। म कोही त्यस्तो ठाउँमा मैले नामै खुलाएर त नभनौँ, तर मैले चाहिँ म जापान आएको, म सेन्दाई आएको हेर्नु, सुरुवातमा म वर्किङ भिजामा आउँदाखेरि म चाहिँ सेन्दाईमा आएँ। त्योभन्दा पहिला पनि जापान त म चाहिँ भिजिट गरेको थिएँ, तर म यहाँ चाहिँ कामै गर्ने भनेर आउँदाखेरि चाहिँ म सेन्दाई आएँ। सेन्दाई आएर म चाहिँ एक वर्ष सेन्दाई बसेँ। जे होस् चाहिँ त्यो सुरुवाती समयमा त्यतिखेरको परिस्थिति के थियो कसो थियो र अब भर्खर आइएको पनि छ नि, अब भाषा बुझिएको छैन, ठाउँ बुझिएको छैन भन्दा त्यहाँ पनि श्रम शोषण त नभएको होइन, भएकै हो, तर पनि जे जसले उसले चाहिँ पहिला भने हिसाबमा त्यही तलमाथि भयो भन्ने हिसाबले चाहिँ बसियो।
हजुर
अनि अब चाहिँ टोकियो राम्रो छ अरे, ल टोकियो चाहिँ सबैजना टोकियो टोकियो भन्ने सुनेर हेर्नु, अनि म टोकियो छिरेपछि यहाँ आएर झन्डै झन्डै मैले चाहिँ एक वर्ष 10 महिना काम गरेँ।
हजुर हजुर,
त्यो स्थितिमा मैले काम गर्दा यतिसम्मको ठाउँमा काम गरेँ कि सर तपाईँले चाहिँ के भन्नु, मेरा साथीहरूले चाहिँ अब यहाँ जापानमा त व्यवसाय गर्ने मान्छेले अब यहाँ एउटा चिरियासी भन्छ नेपालीमा भनौँ, त्यो एउटा प्रचारको लागि बाँड्ने मेनु कार्डमा मेनु बाँड्ने, बाटो बाटो लगेर या घर घर लगेर बाँड्ने भन्ने हुन्छ। तपाईँलाई थाहा नै छ चिरियासी भन्ने चिजलाई। त्यो चिरियासी बाँड्ने साथीहरू चाहिँ बाटोमा चाहिँ सर्दीको मौसम बाटोमा उभिएर चाहिँ बाँड्नेलाई यतिसम्मको साहु हुनुहुन्थ्यो कि उहाँले चाहिँ त्यसले चाहिँ बराबर बाँडेको छ कि नै भनेर अगाडि गएर हेर्दाखेरि ऊ चाहिँ देख्छ कि भनेर स्टेसनको माथि गएर हेरिदिने, ल हेर्नुहोस् कस्तो काम गरे भनेर त्यतिसम्मको शोषण त ओहो यस्तो यस्तो हिउँ परेको छ, चिसो छ, ओ एकैछिन बसेर भित्र आइआऊ है भन्लान् भन्ने ठाउँमा त्यो चाहिँ उसको अवधि चाहिँ 10 बजेबाट 3 बजीसम्म, 3 बजेबाट 7-8 बजीसम्म चाहिँ नन स्टप पिसाब फेर्न नगइकन काम गर्नु, त्यतिसम्मको श्रम शोषण देखाएको सर।
हेर्ने हेर्ने के गरिराखेको छ, ठिकै छ, उनीहरूले मेहनत गरिराखेका छन् है।
तर अहिले आएर त अब तिनै समाजमा पनि त्यही ठाउँमा पनि अहिले गएर हेरे त्यस्तो छैन, अहिले परिवर्तन धेरै छ।
होइन, अहिले होइन, अधिकांश त्यसरी उ गरिराखेका छन् नि, श्रम शोषण गरिराखेका छन्। मैले देखेको छु कि जापानमा, किनभने अहिले नेपालको सामाजिक क्षेत्रमा आफ्नो नामहरू एनआरएन भन्ने यिनीहरू होइन, विशेष गरी तिनै छन् क्या। अब तिनीहरू नेपाली मजदुरको लागि के नै गर्लान्, मलाई यो चाहिँ यसो अचम्म लाग्छ कि एउटा पाटो हेर्दाखेरि होइन।
अब यसमा भनौँ त्यस्ता त्यस्तै पनि अब सबै त के छन् होइन। अब मैले त्यो त अब मैले अब उहाँ चाहिँ फेरि सबैलाई त मैले चाहिँ नबुझेको पनि भयो र सबैजना त्यस्ता नहुने पनि होला होइन, धेरै कोही राम्रो पनि हुनुहुन्छ होला। अब मैले सबैलाई त्यति बुझ्न पाइनँ, किनकि म यहाँ आएर धेरै लामो समय कसै कहाँ नोकरी गरिनँ। पहिला कुरा चाहिँ धेरैलाई बुझ्न पाइनँ, जतिमा गरेँ त्यतिखेर चाहिँ निकै नै चाहिँ दयनीय थियो। र उहाँ पनि त्यही हो, अब चाहिँ सबै कुरो चाहिँ लास्टमा गएर यसो हेर्दै मैले मेरो हिसाबले व्यक्तिगत हिसाबले बुझ्दा अलिकति जोसँग पैसा बढी भइसकेपछि त्यसलाई चाहिँ समाजले खोज्ने र रोज्ने गर्ने चाहिँ अलिकति यो एउटा चाहिँ हाम्रो नेपाली समाजमा त्यो भेटा हेर्नु,
त्यो अनि त्यो चाहिँ ब्याकग्राउन्ड भन्दा पनि उसको भन्दा पनि पैसा।
ब्याकग्राउन्ड के छ भन्ने नहेर्ने, अहिले विगत के छ त नि, उसले विगतमा के गर्न सक्छ, उसले आफूलाई हेल्प कस्तो गर्न सक्छ भन्ने पनि त्यो कारण अलिकति त्यो हो कि जस्तो लागेको। अरू जे ठिकै छ, रमाइलै छ, बुझ्दै जाने। आफूलाई सबभन्दा ठुलो कुरा चाहिँ आफू चाहिँ आत्माबाट चाहिँ खुसी हुने हो भने रमाइलो छ जापान, रमाइलोसँग बाँच्न जान्ने हो भने रमाइलै छ जस्तो लाग्छ मलाई अहिले चाहिँ।
अनि नेपालमा विगत चाहिँ कस्तो रह्यो? अब तपाईँ रेस्टुरेन्ट लाइनमा कति वर्षदेखि छिर्नुभयो, अहिले कति वर्ष भयो?
मेरो इतिहास हेर्ने हो भने त सर मेरो धेरै लामो छ हेर्नु मेरो इतिहास चाहिँ। मैले धेरै क्षेत्रलाई हेरेँ, बुझेँ, अँगालेँ। म रेस्टुरेन्ट लाइनमै भन्नुहुन्छ भने त म चाहिँ मैले स्टार्ट गरेको 1999बाट हो। म 1999को जनवरीबाटै मैले चाहिँ दिल्लीमा चाहिँ दिल्लीको चाहिँ दरियागञ्ज भन्ने एरियामा चाहिँ एउटा सुहाग भन्ने रेस्टुरेन्ट थियो, त्यो रेस्टुरेन्टबाट मेरो चाहिँ रेस्टुरेन्ट लाइनको सुरुवात भएको। त्यहाँ चाहिँ मैले जाडोको मौसममा केही समय अब चाहिँ सुरुवातमा जहीँ पनि त्यही गर्ने होटल लाइनको फेरि हामीलाई अलिकति अहिले त अझै अलिकति आधुनिक पनि भइसक्यो। अब हामीलाई त भाँडा नमाझ भने केही हुँदैन हेर्नु, मजाले चाहिँ भाँडा माझ्नु पर्ने त्यो जाडोको मौसममा भाँडासाँडा माझेर 2-4 महिना भाँडा माझेर कसरी हुन्छ भनेर अनि मिहिनेत गरियो, अलिअलि गर्दै चाहिँ स्टेप बाई स्टेप अगाडि बढ्दै गइयो।
हजुर, त्यो वैदेशिक यात्रा अब तपाईँ अहिले जापानमा कतिौँ पल्ट भन्दा कतिौँ देश हो त?
मेरो वैदेशिक रोजगारीकै लागि भन्ने हो भने त सायद यो नेपालदेखि अब इन्डिया छोडेर चाहिँ यो छैटौँ देश हो।
छैटौँ देश,
म चाहिँ घुमेका हिसाबले हेर्ने हो भने यो मेरो 14औं देश हो।
14औँ देश।
हजुर,
विशेष गरी अब तपाईँ एक त कलाकारिताका क्षेत्रमा पनि अब लाग्नु भयो होइन, राजनीतिक क्षेत्रमा पनि लाग्नुभयो होइन, अब
मैले भिजिट गरेर म कलाकारिताको म हेर्नु म लोक राजनीतिकमा पनि त भनौँ राजनीति चाहिँ बुझेर त लागिएन सर, हो हल्लाको पछाडि चाहिँ लागियो भनौँ।
लाग्यो होइन। अनि तपाईँले हजुर हजुर कालखण्ड
कालखण्डहरूमा कुनै कुनै कालखण्डहरूले चाहिँ माग समयको माग या परिस्थिति के कस्तो थियो या बुझेर गइयो या नबुझेर हो होइन, तर तिनी कालखण्डहरूलाई सबैलाई चाहिँ नाइ भन्ने होइन। परिस्थिति आएकोमा साथीहरूले चाहिँ हात बढाऊँ भन्दा चाहिँ कुनैलाई पनि नाइ मैले गर्दिनँ
अनि यी अब सबै क्षेत्रको अब सबैभन्दा दुःखदायी जस्तो अब दुःखदायी घटना सम्झिँदा के सम्झिनुहुन्छ के होला कि अब यो?
होइन। मैले चाहिँ मेरो जीवनको सबैभन्दा दुःखदायी घटना सम्झिँदाखेरि मैले आफैमाथि घटेको चाहिँ योभन्दा झन्डै एक वर्ष पहिला म अहिले नेपाल गएको थिएँ।
हजुर
त्यतिखेर म चाहिँ मेरो चाहिँ पहिल्यैबाट चाहिँ इन्डियातिर साथीहरू पनि र मैले अहिले चाहिँ सानो सानो भनौँ त अहिले चाहिँ सानो सानो व्यवसाय इन्डियातिर सुरु गरौँ भनेर चाहिँ मैले दिल्लीमा मेरो आफ्नो रेस्टुरेन्ट खोल्दै थिएँ।
हजुर
त्यो रेस्टुरेन्टको लागि चाहिँ ओपनिङको टाइममा म फेरि चाहिँ आफै दिल्ली गएर फर्किँदा म यो चाहिँ यो कार्की ट्राभल भन्ने चाहिँ बुटवलकादेखि चाहिँ यो दिल्ली चल्ने गाडीमा नेपालको यात्रा गर्दाखेरि राति चाहिँ झन्डै भन्नुहुन्छ 2:30-3 बजे चाहिँ गाडी लखनऊको यो हाइवेमा एकदम एक्सिडेन्ट भयो कि गाडी झन्डै झन्डै 300 मिटर जति चाहिँ उछिटिएर गएर चाहिँ गाडी पल्टिँदा पनि म चाहिँ बाँचेँ।
हजुर
त्यतिखेर चाहिँ कैयौँ साथीहरू त्यहाँ ज्यान गुमाउनु भएको गाडीभित्रको, म सकुशल भएँ र त आफैमाथि घटेको र आफैमाथि परेको अहिले क्षणिक त त्यो चाहिँ मैले त्यसलाई सम्झन चाहन्छु। र योभन्दा फेरि सधैँभरि मनमा बिर्सिन नसक्ने भएर चाहिँ भित्रैसम्म बिजेको पीडा हुनुहुन्छ भने यो सङ्कटकालमा चाहिँ हामीले अब अहिले त यो कुरा नदोहोऱ्याए पनि हुने हो।
होइन, त्यही पनि अब विगत हो सम्झिँदा होइन राम्रो हुन्छ
यो चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ अरू धेरै त मैले त्यस्तो सम्झन चाहन्न, कुनै चाहिँ राम्रा नराम्रा पलहरू। तर त्यतिखेर हामी चाहिँ गुल्मीको वामी टक्सारमा आक्रमण हुँदाखेरि म त्यतिखेर चाहिँ जनमुक्ति सेनामा चाहिँ थिएँ भनौँ, जनमुक्ति सेनाको म पनि एउटा सदस्यको नाताले त्यतिखेर हामीले चाहिँ चौकी आक्रमण गर्दाखेरि अनि हामीले त्यहाँ चाहिँ हाम्रो साथी चाहिँ एउटा फुलमाया सारू मगर भन्ने चाहिँ साथीलाई चाहिँ गुमाइयो। हाम्रो चाहिँ हाम्रो कमान्डरै हुनुहुन्थ्यो, प्लाटुन कमान्डर फुलमाया सारू मगर, हाम्रो चाहिँ नवलपरासीको। उहाँलाई चाहिँ त्यो उहाँको चाहिँ बडीलाई पनि हामीले चाहिँ धेरै ल्याउन नसकेर हामीले उहाँलाई चाहिँ त्यति बिच बाटोमै छोडेर भाग्न परेको स्थिति। त्यो दिन मैले चाहिँ कहिल्यै बिर्सिन्न। त्यो चाहिँ किनकि हातबाट चाहिँ लिएर हिँडेकोलाई पनि फेरि छोडेर हिँड्न परेको साथीलाई त्यो लास चाहिँ जिउँदो साथी नै कि हामीले चाहिँ मरिसकेको साथीलाई पनि एकछिन पहिलासम्म त्यो सकिएन।
छोडेर हिँड्नु पर्छ। त्यो पनि अलि लासलाई उद्धार गर्न सकिएन।
त्यो एकदम चाहिँ मैले चाहिँ सम्झिने भने त्यो एउटा चाहिँ पीडाको दिन त्यो एउटा सम्झिन्छु। पीडा त त्योभन्दा धेरै छन् होइन। मेरो आफ्नै दाइ पनि चाहिँ अब मेरो दाइलाई पनि चाहिँ दाइ पनि बिचमा दाइ पनि मेरो आफ्नै दाइलाई पनि भन्न त अब पछि अब यसरी मार भन्न सकिएन, तर दाइ चाहिँ बित्नुभयो।
हजुर,
पछि चाहिँ डेड बडी भेटियो, जब कि त्यतिखेर म नेपाल थिइनँ, म पनि विदेशै विदेशै भएको बेला भयो। त्यो पनि एउटा चाहिँ अब मेरो घर परिवारभित्र घटेको घटनालाई त अब त्यो मैले चाहिँ त्यो धेरै पीडादायी नै हो मेरो लागि। र आफ्नो हातले छोडेको चाहिँ ऊ फेरि पनि मलाई चाहिँ उही दाईको बराबरको त्यो पनि एउटा हो कि मैले चाहिँ आफ्नो दाईको चाहिँ
एउटा आफूसँगै हाँसी खुसी हिँडेको साथी एक्कासी होइन, उसले चाहिँ अब जिउँदो त उद्धार गर्नु सकिएन, अब मरेको लाससम्म पनि लिएर हिँड्न नसक्नु भनेको त पीडादायक नै हुन्छ नि।
हजुर सकेन भने त्यो चाहिँ एकदम केही छिन पहिलासम्म हामी चाहिँ ल यसरी जाने यसरी गर्ने भनेको त्यो थियो भने अब घरभित्रको त स्वाभाविक पीडा हुनु नै आफ्नो उहाँ ठुलो पीडा त त्यो हो नै घरभित्रको चाहिँ हुँदा।
अब प्लानिङ गरेर अब उनीहरू
तर दाईको चाहिँ लासलाई आफ्नो आँखाले देख्न पाएन, उहाँ साथीलाई चाहिँ आफ्नै हातले तानेको लासलाई पनि छोडेर हिँडेको हो है। त फेरि मलाई चाहिँ यो सोचमा आफ्नो आफ्नो हुन्छ, व्यक्तिगत सोचहरूमा सबैको कतिसम्मको सोच हुन्छ भन्न, मेरै राम्रो र मैले सोचेको ठिक हो भन्न खोजेको त मेरो होइन।
ठिक हुन्छ भन्नु भएन।
तर कस्तो भन्नुहुन्छ कि म चाहिँ कुनै पनि क्षेत्रमा आफ्नो र पराई नभन्ने, दुःख र पीडामा चाहिँ सबै समग्र एउटै हो भन्ने सोच मेरो छ कि हेर्नु, त्यही हो सर। त्यसमा चाहिँ अरू ठिकै चाहिँ समग्र
अनि त्यो अब तपाईँ त्यसरी हिँडिरहँदाखेरि अहिलेको राजनीतिक दलहरूले गरेको यो राजनीतिकता कस्तो लाग्छ त?
होइन। म चाहिँ
तपाईँको त त्याग थियो नि त, त्यतिखेर त एकदम त्याग थियो नि तपाईँहरूलाई।
त्यतिखेर चाहिँ अहिलेको राजनीति जस्तो बुझे, अहिलेको राजनीति जस्तो हुन्थ्यो भने सायद हामी पनि हिँडिन्थेन यथार्थ तपाईँलाई बुझ्दा।
अब होइन,
त्यतिखेर त अब चाहिँ एक त हाम्रो काँचो उमेर हो हल्लाको पछि अब सम्झनु न, म चाहिँ 40 सालको मान्छे 58 59 60मा हिँडेको भनेपछि बुझ्नु न, 18-19 वर्ष मान्छेलाई चाहिँ एकै भर्खर दिल्लीबाट आएका मान्छे चाहिँ म त त्यतिखेर म कतार गएरै आएको थिएँ, दिल्ली भन्दा पनि म कतार बसेँ, म 2002मा कतार गएँ, 2004मा कतारबाट फर्केर आएकोमा अब त्यतिखेर अलि माहौल ठुलै थियो नेपालमा।
कति कति वर्षको हुनुहुन्थ्यो त्यति? 17-18 वर्षको हिरो टिनेजर केही नबुझ्ने। नेपालमा राजनीतिक माहौल
अनि घरै घरै आउने, ल हिँड्नै पर्छ जानै पर्छ, के तैँले यस्तै गर्नै पर्छ भन्ने अलिकति टर्चर जस्तै पनि। अनि त्यो चाहिँ साथीभाइ सबै हिँडेपछि हो हल्लामा जाऊँ न त भनेर अनि मलाई फेरि चाहिँ लोकगीततिरको अलिकति चाहिँ इन्ट्रेस्ट बढी भएको व्यक्ति
प्रेसर त्यो चाहिँ अधिकांश त्यतिखेर मैले त्यो परिस्थितिमा हेर्दाखेरि धेरैलाई त मान्छेहरूलाई यो जनक्रान्तिमा जनवादी गीतहरूले नै तानेको
त्यो नै हो। अनि म चाहिँ अलिकति लोक क्षेत्रको मान्छे, मलाई चाहिँ अलिकति गीतहरू रुचाउने र मलाई स्थानीय रूपमा चाहिँ कहीँ चाहिँ यस्तो चाहिँ सानोतिनो कार्यक्रमहरू हुँदाखेरि पनि म भाग लिने मान्छे पहिला, र सबैले राम्रो छ राम्रो छ, म कति छ भन्नु पनि अरूले राम्रो छ भनिदिने, अनि त्यसमा आफूलाई हौसला भन्ने त्यतिखेर अब त्यही त हो नि। अनि त्यतिखेर तँ चाहिँ लड्न जाने होइन, तँ चाहिँ अब हाम्रोमा यसरी तँ चाहिँ हाम्रो कार्यक्रमहरूलाई जाने हो, तैँले गीत गाउनु यस्तोको लागि जाने भन्ने हिसाबले हिँडालिए गइयो सुरु सुरुमा हेर्नु। तर म धेरै लामो समय त ठ्याक्कै गरेर भित्र हिँडिनँ, मैले किन आफ्नो रूपबाट चाहिँ आफ्नो ठाउँबाट चाहिँ सहयोग गरेँ, तर चाहिँ रेगुलरै भनेर म बाहिरै गएर चाहिँ महिनौ दिन बस्ने चाहिँ ट्रेकिङकै लागि उनीहरूसँग चाहिँ माओवादी भन्दा त्यसरी चाहिँ झोलै बोकेर हिँड्ने धेरै गरिनँ। अब ठुल्ठुलो कार्यक्रमहरू हुँदा चाहिँ र गीतको लागि चाहिँ हामी जान्थ्यौँ, जनवादी क्रान्तिका गीतहरू गाउँथ्यौँ, त्यसमा चाहिँ हामी हिँड्थ्यौँ। र धेरै चाहिँ अरू स्थानीय सङ्गठनहरू विस्तारमा मेरो सङ्गठन विस्तारको चाहिँ जिम्मेवारी थियो मेरो, म चाहिँ प्लाटुन नम्बर 7 को थिएँ। त्यसमा चाहिँ हामी चाहिँ
कति एकजना एउटा प्लाटुन कति हुन्छ तपाईँ
प्लाटुनमा त धेरै हुनुहुन्थ्यो, अब यति भन्न त सकिन्न सर यकिनमा होइन। अब हाम्रोमा चाहिँ हाम्रो कमान्डर चाहिँ कमान्डरको अन्डरमा हुन्थ्यो, हाम्रो प्लाटुन नम्बर यतिको कमान्डर हाम्रो चाहिँ विशाल खरेल भन्ने चाहिँ उहाँ पनि गुल्मीको थोर्गाको भिडन्तमा उहाँ शहीद उहाँ चाहिँ शहीद उहाँ हुनुभयो।
कमान्डर हुनुहुन्छ? शहादत हुनुहुन्छ।
उहाँले नै गर्दा हिँडेको म फेरि उहाँ चाहिँ आफ्नै एउटा गाउँठाउँको मान्छे, उहाँ पनि त्यहीँ गाउँ, मेरै गाउँ र उहाँको एउटै हुनाले त्यसरी चाहिँ हिँड्दा उहाँलाई सहयोग गर्ने ठाउँमा गरियो। अनि त्यो गीत गाउने
अनि मलाई एउटा के लाग्छ भने तपाईँहरू यसरी हिँड्नुभयो, अहिले पश्चाताप देशको अवस्था देख्दाखेरि पश्चाताप लाग्छ कि नै?
होइन बेसरी बेसरी सर, यो त धेरै पश्चाताप लाग्छ नि सर,
अब हामीले आफ्नो ज्यानको बाजी गरेर त्यहाँ पुर्याएका मान्छेहरूले अहिले सानो पदवीका लागि अब लुछाचुँडी गरेको देख्दाखेरि पश्चाताप लाग्छ कि नै? एकदम एकदम दिलले कुरा क्या, दिलले एकदम दिलले।
धेरै पश्चाताप लाग्छ नि सर। यो चाहिँ ठुलो गरेको जीवनको गल्ती के भन्ने भने त्यही भन्ने जस्तो लाग्छ सर, आफै बुझ्नु सर। जीवनमा तैँले गरेको सबैभन्दा ठुलो गल्ती के त भन्दा गल्ती त हजारौँ होलान्, तर सबैभन्दा ठुलो गल्ती म कसरी लिन्छ भने नम्बर 1मा मैले त्यही लाग्छ कि म के त्यो चाहिँ त्यो दिनलाई मेरो चाहिँ कति समय नै लस गरेर हिँडेँ नि त, त्यो बेला केही त गरिन्थ्यो आफूले, जति गरिन्थ्यो जहाँ थियौँ त्यो त गरिन्थ्यो,
हजुर, जनक्रान्तिमा लाग्नु के गरिन्छ अब विदेशै गयो भए पनि 2-4 सालमा त केही त कमाइन्थ्यो होइन, रमाइन्थ्यो होइन, खुसी भयो नि त।
जति नै कमाइन्थ्यो आफू चाहिँ त्यो कमसेकम आफ्नो ठाउँमा रहन्थ्यो।
अब त्यो चाहिँ अब एउटा चाहिँ अविस्मरणीय पनि घटना छ होइन।
त्यो फेरि एउटा कालखण्डमा चाहिँ त्यो एउटा इतिहास पनि हो।
हजुर,
अब त्यो अहिले चाहिँ हामीले गरौँ भने पनि त्यो एउटा चाहिँ हामीलाई पाइँदैन फेरि।
त्यो हुँदै हुँदैन, त्यो पाइँदैन।
त्यो पनि एउटा चाहिँ त्यो पक्षलाई हेर्नुहुन्छ भने त फेरि एकदम राइट पनि छ फेरि त्यहाँनिर।
राइट डिसिजन पनि हो।
तपाईँको भोलि आउन अहिले अब हामी चाहिँ त्यो उमेरबाट अझै भनौँ अझै 10-20 वर्ष अझै बाँचिएला भने पनि अब हाम्रो छोरा नातिलाई तैँले के गरेको थिएँ भन्दा त्यो गरेको थिएँ त्यतिखेरको म पनि एउटा चाहिँ थिएँ है,
एउटा क्रान्तिकारीमा लागेको मान्छे म पनि हो भन्ने
त्यतिखेरको म पनि सदस्य थिएँ भन्ने एउटा इतिहासमा हो। एउटा एउटा हर चिजलाई एउटा चाहिँ एउटा नकारात्मक छ भने त्यही बाटोमा एकातिर सकारात्मक छ, त्यो मात्रैमा अनि त्यो एउटा चाहिँ बिर्सिनै लायक छ, त्यो नसम्झँदै राम्रो लाग्छ मलाई चाहिँ त्यसलाई।
पोजिटिभ र नेगेटिभ त हुन्छ, सकारात्मक छ। एउटा जो अब हामीले यो मुद्दा भयो कि त्यो एउटा भुल थियो, त्यसलाई बिर्सिँदै
अब मैले चाहिँ के भन्छु भने अब त्यस्तै भोलि बिहानको त्यस्तै कालखण्डहरू आयो भने पनि यस्तोमा चाहिँ कोही लाग भनेर मैले चाहिँ सजेस्ट गर्दिनँ। अब कुनै दिन त्यस्तो फेरि नआइस, आइहालेको खण्डमा पनि यसको पछाडि अर्काले हो हल्लाको पछाडि नलाग, लाग्नुहुन्न भनेर सजेस्ट गर्न चाहन्छु सर मैले त्यसलाई।
अनि बाल्यकाल कसरी बित्यो? तपाईँ गुल्मीको पहाडी जिल्ला आप्चरमा जन्मिनु भयो है, बाल्यकाल कसरी बित्यो?
म चाहिँ बाल्यकाल त अब म रमाइलै थियो सर। म चाहिँ घरको पनि कान्छो छोरो, बाबा पनि आर्मीको मान्छे, अनि दाजु पनि जे चाहिँ म चाहिँ सानो सानै हो। अब त्यतिखेर हाम्रोमा अरू खासै त्यति विकास त थिएन, त्यतिखेर ठिकै ठिकै नै थियो होइन।
हजुर,
अनि हामीहरूको सोच फेरि काम सिक्ने, अनि हाम्रो धेरै चाहिँ अलि युरोपतिर भएको कारणले हामीहरूले काम सिक्ने, त्यसपछि लन्डनै जाने भन्ने थियो हाम्रो सोच।
धेरै भनेको होइन, अधिकांश हामी गुल्मीतिरको मान्छेहरू म अधिकांश देख्छु धेरै जसो होटल लाइनमै छ क्या।
हाम्रो रेस्टुरेन्ट होटल लाइनकै मान्छे र हाम्रो सोचै त्यही थियो, हाम्रो त काम गर्ने, काम सिक्ने अनि चाहिँ लन्डन जाने।
होटल लाइनकै छ क्या, यथार्थ।
धेरै हाम्रो लन्डनमा त्यतिखेर, अहिले पनि लन्डनमै धेरै भएको। र त्यसैले दाईहरू पनि हुँदा मलाई चाहिँ त्यसैलाई दुःख थिएन हेर्नु, मलाई चाहिँ सुखै सुखमा चाहिँ थियो भनौँ त्यतिखेर। र मलाई चाहिँ एकदम इच्छा भएर चाहिँ म चाहिँ गरिएन आफूले त्यतिखेर यस्तै हो हल्लामा लाग्यो। अनि म पनि कामै सिकेर विदेश जाने भनेर चाहिँ इन्डिया पसिहालियो। अनि काम सिकेपछि अब गर्दा भन्दा मेरो त लन्डनतिर कम उमेर भयो त्यतिखेर। अनि त्यस्तै त्यस्तै घुम्दै घुम्दै जाँदा हेर्नु अब कहाँ गएर हुन्छ कि भन्ने, अनि छिर्दै जाँदा
अब भाग्यले, तपाईँ भाग्यलाई कतिको विश्वास गर्नुहुन्छ?
होइन यस्तो मैले भने
अब 12वटा 14वटा देश घुम्नुभयो होइन तपाईँको।
मैले यो जात र भात धर्म भन्नेलाई मैले बिल्कुल पनि विश्वास गर्दिनँ। म चाहिँ जात र भात, छुवाछुत, जात भात धर्मलाई मैले विश्वास गर्दिनँ। सबै नगर भन्दिनँ, गर, तर मलाई विश्वास त्यसैमा लाग्दैन। यसमा चाहिँ जे गरे पनि जसो गरे पनि। र यो कुरा मैले अर्कोमा के भन्नुहुन्छ भने तपाईँले जस्तो भन्नुभयो भाग्यमाथिको कुरा गर्दा चाहिँ त्यसमा चाहिँ मलाई विश्वास लाग्छ सर। फेरि भाग्यमाथि त्यो एउटा मेरो भाग्य हो नि सर।
किनकि अब तपाईँ अब त्यत्रो गाडी एक्सिडेन्ट भयो होइन, अब त्यो जुन त्यो एउटा भाग्य तपाईँको लेखान त हो नि, त्यहाँ हुनु थियो होइन, त्यहाँ भयो।
म चाहिँ त्योभन्दा पहिला पनि म एक्सिडेन्टमा परेको छु सर। म चाहिँ पाल्पाबाट चाहिँ बुटोल आउने बेलामा पाल्पाको चाहिँ परवासको चाहिँ हाम्रो लाकुरी घुम्ती भन्छ चाहिँ परवास मेडिकल कलेजभन्दा माथितिर, त्यो लाकुरी घुम्तीमा पनि आउँदाखेरि चाहिँ हामी माथिबाट पाल्पाबाट आएको चाहिँ गाडी बुटोल जाने गाडी चाहिँ त्यहीँनिर गाडी पल्टेर भन्नुहुन्छ दुई भर्ल्याङ खाइदियो। दुई भर्ल्याङ खाँदाखेरि पनि दुई तिनजनाको चाहिँ ढाडसाड भाँचिने भन्ने भयो, एकजना च्यापिनु भयो चाहिँ गाडीको सहचालक च्यापिनु भयो, उहाँ पछि के भयो थाहा भएन। तर मलाई सामान्य यहाँनिर चाहिँ यति चारवटा टाँका लाएर छोडे होला हेर्नु मेरो यहाँ चाहिँ यो चाहिँ मलाई त्यति पनि चाहिँ त्यही गाडीको टाँका लाग्यो।
हो, हल्का काटेको निशान
म त्यतिखेर सामान्य रूपमा बसेँ। त्यही भएर म चाहिँ भाग्यमा धेरै विश्वास गर्छु हेर्नु
भाग्यमै विश्वास गर्नु, भगवान्प्रतिको कतिको आस्था गर्नुहुन्छ भन्नाले कि यस्तो त्यो भन्दा पनि तपाईँले के यस्तो भगवान् छन् जस्तो लाग्छ कि नै?
होइन। भगवान्प्रति यसले भगवान्ले दिन्छ त्यहाँ पूजा गर्न जाऊ भन्ने मलाई त्यसो
अब क्रान्तिकारी विचारको मान्छे तपाईँ हो,
होइन। भगवान् छ भने त मैले त्यस्तो लाग्दैन सर होइन। तर कुनै कुनै छोरमा चाहिँ तपाईँको कहीँ न कहीँ चाहिँ तपाईँलाई चाहिँ कन्ट्रोल गर्ने केही न केही छ,
कन्ट्रोल गर्ने कुनै तत्त्व छ।
कुनै तत्त्व छ। किनकि हाम्रो शरीर त मेटल कुनै चाहिँ अब ढुङ्गा माटाले त बने छैन। यत्रो शरीर बन्दाखेरि कुनै चाहिँ हाम्रो कुनै मटेरियल केही युज नभइकन बनाएको छ यत्रो होइन
फेरि यो जति पनि छ नि हाम्रो शरीरमा आइरन मिल्छ, यो पृथ्वीमै भएको तत्त्व हो क्या।
भएको। त्यसले गर्दा चाहिँ
त्यो मिनरल जति हाम्रो शरीरमा बनेको छ नि, पानी छ होइन, त्यो पानी पनि त पृथ्वीमा छ नि।
छ। तर पनि यसमा चाहिँ यसो गहिरो सोच्दाखेरि त्यो एउटा हो लाग्छ।
त्यो
तर चाहिँ आफ्नो कर्ममा चाहिँ विश्वास गर्नुपर्छ, मेहनत गर्न छोड्नुहुन्न सर। र कोही कोही ठाउँमा भाग्यको चाहिँ साथ चाहिँ भाग्यमाथि मैले भरोसा गर्छु सर, भगवान् चाहिँ छ भनेर भरोसा गर्दिनँ मैले।
भगवान्प्रति विश्वास गरेर
मलाई चाहिँ कुनै खानामा पनि मैले चाहिँ मासु खाने मान्छेले जे को खाँदा पनि हुन्छ भन्छु मैले, के मासु नै नखाऊ, के शाकाहारी बनाऊ, मासु खान्छ भने यो खान्छु ऊ खान्छु, म बाहुन त कामी ऊ यस्तो खाने त्यो मलाई छैन। मासु खा जे पनि खाऊ,
जातीयता अब धार्मिक अनि खानपानमा चाहिँ त्यति उयोहरू गर्नु हुँदैन।
खानु यो चाहिँ खाने नखाने, यो बाहुनले खाने, यो हिन्दूले खाने, यो मुस्लिम खाने, त्यो ममा त यिनी कुरालाई मैले विश्वास नगर्ने भएर मैले धर्म चाहिँ र भगवान् छ जो भनेर विश्वास गर्दिनँ। तर नगर पनि फेरि मैले भन्दिनँ अरूलाई, मैले नगर ओ यो होइन गर्ने होइन भनेर त्यस्तो अफवाह पनि फैलाउँदिनँ। फेरि आफ्नो मनले जे चाहन्छ त्यसलाई चाहिँ गर्न राम्रो। सबैभन्दा पहिलो कुरो तपाईँ धैर्य भएर आफ्नो मनलाई सोच्नुहोस्, तपाईँको मनले भित्री मनले तपाईँलाई के भन्छ, मनबाट आएको कुरो कहिल्यै व्यथा जान्नु हेर्नु, जो मनबाट आउँछ त्यो यथार्थै हुन्छ भन्छ मेरो भोगाइले हेर्नु।
हजुर हजुर। अनि त्यसपछि स्कुल जीवनहरू खोज होइन शिक्षा।
स्कुल जीवन त त्यस्तै हो सर। म चाहिँ हामी पढाइतिर खासै त्यति ध्यान दिएँ होइन। सानो सानोमा चाहिँ छोरै भनौँ त 7-8 क्लासमै छोडिदिएको मैले चाहिँ।
हजुर। त्यसपछि अब करियर बनाउनुतिर भयो।
7 पढेर म चाहिँ 8मा 7 पास गरेपछि म 8 क्लासै जोइन नगरिकन छोडिदिएको मैले। अब पढ्दै जाँदाखेरि भाषा बोल्दै जाँदाखेरि अब अहिले चाहिँ अब होइन होला मैले त पढेँ होइन सानो पनि अब बोलचाली हेर्दाखेरि साथीहरूले होइन पक्कै पढेको भन्नुहुन्छ।
त्यो मान्छेलाई उसले पढाइले भन्दा पनि व्यवहारिकताले छोयो भने धेरै हजुर भोगाइले गर्दाखेरि मान्छेलाई धेरै शिक्षा दिएर।
पढ्दै गएँ, भोगाइमा जाँदै गर्दा अलिकति दुई चारवटा भाषालाई थोरै धेरै बोल्न सक्ने भएपछि पक्कै जानेको होला भन्नेतिर चाहिँ त्यो हो। तर मेरो पढाइ चाहिँ एकदम न्यून क्लास हो।
अनि अब तपाईँ कता दुबई कतार जानुभयो होइन, साउदी जानुभयो होइन, यस्ता
कतार गएँ सर म चाहिँ, साउदी गएँ सर, म कतारै बसेँ।
कतार कति सालदेखि कति?
म पहिला चाहिँ 2004बाट चाहिँ 2002बाट 4सम्म बसेँ सर।
हजुर।
अनि बिचको पिरियडमा फेरि नेपालकै यतातिर यताउता गरेँ। अनि पछि फेरि म 7बाट गएँ सर, 7बाट चाहिँ 10सम्म बसेँ म चाहिँ कतारमा।
उताको बसाइ जब जापानको भन्दा कस्तो लाग्यो? सामान्य जस्तै हो सबै भिन्नता, अब डेजर्ट होइन एउटा एक हिसाबले भन्यो भने।
होइन कतार त्यतिखेर उति उति भर्खर भर्खर डेभलप हुँदै थियो सुरुमा म जाँदाखेरि चाहिँ।
हजुर
र पनि हामीलाई त्यतिखेर फेरि निकै गाह्रो छ त्यहाँ चाहिँ, हामीले आफूले चाहेको ठाउँभन्दा अन्त काम गर्न नपाइने।
हजुर
अब त्यतिखेर चाहिँ सुरुको म कम्पनी त सानो सानो एउटा चाहिँ क्याफेटेरियाको रेस्टुरेन्ट हो, रेस्टुरेन्ट भन्नु भने क्याफेटेरिया रेस्टुरेन्टमा अनि दुःखकै हो त्यहाँ त्यतिखेर जे होस् चाहिँ सङ्घर्षै गुजारेको त्यो चाहिँ। तर मलाई चाहिँ कमाउने चाहिँ मेरो भाग्य भन्नुहुन्छ भने मैले भाग्यमाथि भरोसा गर्ने, पैसाको कमी मलाई कुनै दिन हुन पाएन कि।
हजुर
म जहाँ गए पनि आफूले सोचेभन्दा धेरै पैसाको चाहिँ आउने ठाउँ भेटाएँ कि मैले त्यसलाई 2 नम्बर नगरेँ 1 नम्बरमै त्यस्तो आउने ठाउँहरू चाहिँ त्यस्तो मलाई साथ दियो।
धेरै कमाउनु।
त्यहाँ पनि म 2002मा गएर मैले 4सम्म पनि त्यही रेस्टुरेन्ट पनि मैले आफ्नै रेस्टुरेन्ट बनाएर चलाएको हेर्न।
हजुर
2003मा चाहिँ दुईवटा साहुहरू थिए पार्टनर, साहुहरू आफू आफू झगडा गरेर निक्लेर गए, आइदिएनन्। अनि त्यहाँ एउटा कपिल भन्ने हुन्छ कि त्यो चाहिँ अरबमा, त्यो अरबी चाहिँ त्यहाँको मन्त्री नै थियो त्यो चाहिँ। अनि फेरि उसलाई फोन गरेर ल हामीलाई यस्तो यस्तो भयो, हामीलाई टिकट दिए, हामी नेपाल जान्छौँ भने 6 जना थियौँ हेर्नु।
हजुर
अनि त्यो आएर अनि तिमीहरू नेपाल जानुभन्दा तिमीहरूले नै यो चला, अब अरूलाई चाहिँ कति कति दिने सेलेरी दिएर अनि अरू रहेको तैँले राख भन्ने हिसाबले त्यसरी मलाई चाहिँ दिएको छ। त्यसपछि म चाहिँ त्यो चलाएँ 6 महिना, 6 महिना चलाएर चाहिँ मसँग चाहिँ एउटा त्यतिखेर त्यो यो पानासोनिकको कम्पनी आएको थियो दोहामा हेर्नु, एउटा 21 इन्चको मैले टिभी किनेको थिएँ, त्यहाँको पैसाले किनेको भन्ने मैले एउटा टिभी किनेको थिएँ होटलको पैसाले, सेलेरीभन्दा बाहिर।
हजुर
र त्यही टिभीको कार्टुनभरि मैले चाहिँ पैसा राखेको थिएँ कतारी रियाल हेर्नु, कतारी रियाल स्यान्डविचको लिफाफामा चाहिँ राख्यो।
हजुर हजुर कता
अनि डे नाइट चल्ने रेस्टुरेन्ट थियो कस्टमभित्रको थियो मेरो।
हजुर
अनि मैले चाहिँ नाइटको ड्युटी गर्थेँ, अर्को साथीहरूलाई डेमा गर्न लाउँथेँ। र उहाँहरूले पनि सेल 200को सेल हुन्छ, अनि स्यान्डविचको यस्तै स्यान्डविचको लिफाफा आउँछ सानो सानो, स्यान्डविचको लिफाफाभित्र त रियाल राख्यो, अनि यति छ पैसा भनेर डेट लेखेर स्टापलर लगाएर ल्याएर त्यही कार्टुनमा राख्यो।
हजुर।
एक कार्टुन पैसा राखेको थिएँ सर मैले।
एउटा विश्वास पनि त हो नि है, कसैले उठाएर लिएर जान्छ भने कुनै भएन है।
हामी त्यो ठाउँमा चोरी गर्ने हुन्थेन सर, त्यहाँ चोरेपछि मान्छे घर फर्किन पाउँथेन, चोरी हुन्थेन।
हजुर
मैले एक कार्टुन पैसा राखेको थिएँ हेर्नु। अनि त्यो पैसा चाहिँ 6 महिनापछि साहु आयो, एउटा चाहिँ साहु आएर अब्बु बकर भन्ने थियो त्यसको नाम चाहिँ, आएर मेरो लागि के राखिदिएस् भनेर चाहिँ एकदम नम्र तरिकाले भनेपछि अनि मलाई फेरि दया लाग्यो हेर्नु, मलाई दया लाग्यो।
हजुर हजुर हजुर
हिजो तैँले मलाई लिएर आयो, तँ साहु भएको छ नि, तँसँग के पैसाको लागि के मरिमेट्टु गर्ने भनेर त्यो कार्टुन एक कार्टुन पैसा मैले त साहुलाई दिएको त्यतिखेर हेर्नु कतारी रियल 6 महिनामा कतिभित्र थियो मलाई हिसाब छैन।
हजुर
त्यसमा चाहिँ दिनको चाहिँ हाम्रो 2000 2100 2200 रियल त्यतिखेरको डेलीमा कति नभए पनि 2000 रियलको सेल थियो, आफै जान्नु 6 महिनाको।
2200 रियल हुन्छ। हजुर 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 6 महिना 2000को रियलले पनि 3 दुना 6000 भयो, 60,000।
त्यो जुन 60,000 महिनाको भए पनि
मैले त्यो 6 6 6 36, 3,60,000 रियल भनेपछि पहिले 20 रुपियाँ थियो होला चाहिँ।
त्यत्रो पैसा पनि मैले चाहिँ साहुलाई दिएर अनि पछि अनि मेरो 600 रियल मेरो सेलेरी थियो सर त्यतिखेर।
हजुर
त्यत्रो पैसा हुँदाखेरि मैले उसलाई दिएर मैले चाहिँ मलाई चाहियो यस्तो भन्ने त्यस्तो लोभ लागेको होइन मलाई।
हजुर
अर्कै साथीसँगै हुनुहुन्थ्यो, उहाँहरूले त अब चाहिँ कसो कसो के गर्न मलाई थाहा भएन, अब त्यहाँको जिम्मेवारी मैले पाएको थिएँ।
हजुर
त्यस्तै चाहिँ अब यो पैसा भन्ने चाहिँ यस्तै हो भन्नेतिर लागेँ सर।
हजुर। जस अपर्च्युनिटीहरू धेरै आयो तैपनि उ गरिएन।
अपर्च्युनिटी पैसैको पछाडि भन्दा मर्न परेन सर।
अनि अब अरू तपाईँ यो कान्साईमा आयो भन्नुहुन्छ कति 2011मा?
म 2011को चाहिँ हामी चाहिँ एउटा अपर्च्युनिटी
11मा चाहिँ अब बाँसुरी वादक रूपमा चाहिँ तपाईँ कान्साईमा आउनुभयो। त्यो छनौट प्रक्रिया थियो कोही?
हजुर
अब जस्तै अब नेपालमा त यो बाँसुरी वादक त धेरै थियो होला नि त, तपाईँ नै आउनुको पछाडि केही त होला नि त, त्यसमा राजनीति थियो होला, कोही छनौट प्रक्रिया चिनजान केही त थियो होला त।
होइन, यो एउटा चाहिँ कस्तो थियो भने त्यो पनि म एउटा चाहिँ यो एकदम रोचक कहानी छ सर यसको पनि। अहिले चाहिँ मैले संक्षेपमै भने तपाईँलाई, म चाहिँ जे होस् धेरै राम्रो बाँसुरी वादक त आफूलाई मैले भन्न खोजेको नै, मैले ठिकै ठिकै भनौँ न त चाहिँ अलिकति चाहिँ यसो मिलाएर अलिअलि बजाउने बाँसुरी बजाउँथेँ।
हजुर हजुर
अनि मेरो एकजना साथी हुनुहुन्थ्यो चाहिँ काठमाडौँमा चाहिँ, उहाँको चाहिँ बागलुङको हुनुहुन्थ्यो, दिनेश रिजाल भन्ने।
हजुर,
उहाँ साथीसँग म चाहिँ काठमाडौँ आउनु जाँदाखेरि बस्ने यसो यसो चाहिँ उहाँ रेस्टुरेन्ट व्यवसाय होटल व्यवसाय हुनुहुन्थ्यो, नेपालको हुनुहुन्थ्यो।
जापानको नेपालको? हजुर
र म चाहिँ त्यही नेपालमा हुँदा अनि म चाहिँ संजोगवश म त्यतिखेर नेपालमै थिएँ 10मा आएर, अनि म चाहिँ गाडी व्यवसाय गर्ने, अनि नेपालमै म मेरो गाडी थिएँ, अनि गाडी व्यवसाय गर्दै थिएँ।
हजुर
अनि उहाँले चाहिँ एक दिन चाहिँ फोन गर्नुभयो, ए सर चाहिँ म ल यस्तो यस्तो चाहिँ कान्साई म्युजिक कन्फरेन्स चाहिँ अहिले जापानमा चाहिँ कान्साई म्युजिक कन्फरेन्स छ, यो नेपालको पहिलोपल्ट चाहिँ त्यहाँ सहभागिता जनाउने हो, यसमा चाहिँ के जाने हो र हजुर चाहिँ अब यहाँ चाहिँ मेरो चाहिँ साथीभाइ पनि जाँदैछन् अरू, अब हाम्रो यो चाहिँ त्यहाँ यो लालीगुराँस म्युजिकबाट जाने हो हाम्रो, यो चाहिँ तपाईँ पनि जानुहुन्छ भने नाम हालिदिउँ के गर्नुहुन्छ भन्नुभयो।
हजुर हजुर
ए हालिदिनु नि सर, त्यस्तो भए त के भयो र जाम्ला नि घुम्नुमा भन्ने।
हजुर
म त्यतिखेर पनि मलाई आफ्नै पैसा खर्च गरेर जानुपर्ने होला भन्ने सोच थियो मेरो।
हजुर,
ठिकै छ, कति लाग्ला 1-2 लाख रुपियाँ खर्च त हुने होला भनेर जान्छु भन्ने सोचेँ।
नहोला नत्र उतै सेटलमेन्ट होला जस्तो सेटलमेन्ट हुने केही सोच थिएन।
मलाई फेरि यो चाहिँ सेटल हुने मेरो चाहिँ थिएन सर, मलाई यो थिएन।
होइन, नेपालका अधिकांश कलाकारहरूदेखि लिएर होइन खेलाडीहरू विशेष गरेर सेटलमेन्टको लागि सोच्या हुनु नै पहिला तपाईँको सोच थियो, नडाँटिकन भन्नु दिलमै हात हालेर थियो कि थिएन?
अनि त्यहाँ चाहिँ हामी अनि होइन मेरो चाहिँ म होइन मैले दिलमा हात हालेर भन्दा म योभन्दा पहिला त्योभन्दा पहिला म युरोप बसेको थिएँ सर।
हजुर
मैले युरोपमा चाहिँ मैले यो इलिगल जीवन कस्तो हुन्छ, कसो कति सङ्घर्ष हुन्छ भन्ने मैले भोगेको थिएँ।
हजुर
त्यही भएर चाहिँ मैले चाहिँ यो लामो समय भनेर अरूको देशमा इलिगल बस्ने मेरो सोच थिएन।
हजुर
लिगल भए पनि मलाई चाहिँ अब यो जापान जाने, यहाँ जापान गएर पैसा कमाउने, नोकरी गर्ने भन्ने मेरो मनमै थिएन पहिला कुरा चाहिँ।
हजुर
मेरो आफ्नै व्यवसाय नेपालमा मैले गाडी व्यवसाय गरेको थिएँ, मेरो 3टा गाडी थियो आफ्नै।
हजुर,
अनि त्यही भएर चाहिँ एकपल्ट घुमेर आउन भन्ने हिसाबले मात्रै यहाँ चाहिँ आइयो। त्यतिखेर चाहिँ हाम्रो नेपाल चाहिँ 67औं देशको रूपमा भाग लिएको थियो जापानमा।
ए यो जापानमा
हामीभन्दा 66औं देश अरू थियो भने नेपाल 67औं देश थियो। र कान्साई म्युजिक कन्फरेन्स चाहिँ सिन ओसाकामा थियो। हामी चाहिँ सिन ओसाकाको ओसाकामा थियो। हामी चाहिँ सिन ओसाकाको चाहिँ सोनी स्टोन होटल भन्नेमा चाहिँ हामी बसेका थियौँ। त्यहाँ एउटा चाहिँ के नाम त ट्याक्कै याद मैले बिर्सिसकेँ। त्यहाँ केही चाहिँ एउटा चाहिँ ठुलो चाहिँ त्यो चाहिँ हल थियो, त्यहाँ चाहिँ प्रोग्राम थियो र हामीलाई 4 दिनसम्म हामीले चाहिँ त्यहाँ प्रोग्राम देखाउनु पर्ने थियो। अनि त्यतिकैमा हामी 7 जनाको समूह थियो।
आउनुभयो
हामी हुन त हामी 11 जना हो, हामी चाहिँ प्रोग्राम देखाउने 7 जना थियो।
7जना।
त्यतिकैमा एकजना साथी चाहिँ रवि विक भन्ने, अहिले पनि मलाई नाम याद छ उहाँको, उहाँ बागलुङ नरेठाटीको चाहिँ साथी हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँ साथी चाहिँ आफ्नो साथीसित कस्तो बाहिर कतै जानुभएछ, भागिदिनु भनौँ सामान्य बुझ्ने भएकोले भन्दा भागिदिनु भएछ।
भागिदिनु भयो हजुर, भागिदिनु भयो।
र उहाँको चाहिँ मादल वादक हुनुहुन्थ्यो, म बाँसुरी वादक भनेर आएको थिएँ।
हजुर,
तर म मादल वादक र बाँसुरी दुइटै मलाई आउने भएकोले अनि एक दिन त म चाहिँ मादल वादक भएर चाहिँ मादलमै गएँ हाम्रो कोचमा। जस हामीलाई चाहिँ जित्ने अरूभन्दा पनि नेपालको एउटा चाहिँ प्रतिनिधित्व गरेर हामीले त्यहाँ चाहिँ देखाउन विश्वको सामुन्ने देखाउन पाइन्छ भन्ने हिसाबले गइयो र त्यो चाहिँ रमाइलो भयो चाहिँ।
एउटा प्रतिनिधित्व मात्रै गर्नु जो रमाइलो भयो म।
त्यतिखेर हामीहरू चाहिँ त्यही एकजना साथी मात्रै भाग्नुभयो, अरू त सबै फर्कियो, हामी चाहिँ सबैजना फर्कियो सर। रमाइलो एउटा अपर्च्युनिटी मिलेको र आएको थिएँ सर। म चाहिँ त्यत्रो ठुलो होइन, म चाहिँ छनौट प्रक्रिया होइन, तपाईँले जस्तो छनौट भन्नु छनौट होइन, त्यो चिनजानै प्रक्रियाबाट आएको भन्नुपर्छ एउटा चाहिँ
जस्तो ल ल दाइ, अब यो कुराकानीलाई हामी फेरि पछि पनि अब अरू पनि विषयक्रमलाई अब जोड्दै जाउँला होइन, अब हामी हेर्दै जाउँला।
होइन। बेसरी हुन्छ
अहिलेलाई चाहिँ हामी अब यो कुरो यति अन्त्य गरौँ होइन। केही छ अन्त्यमा भन्नुपर्ने जस्तै हजुर,
हुन्छ होइन, ठिक छ। तपाईँसँग भेट्न पाइयो यस्तो ठाउँमा, यो एउटा चाहिँ तपाईँसँग भेट्नु, यहाँ आएर यस्तो बोल्नु पनि।
एउटा कुरा अब जस्तै उता नेपालबाट अहिले आइराखेको छ होइन, निकै नैले जापानमा मलाई लाग्छ टोकियोमा त हामी हिँड्दाखेरि 8-10 जनासित ठोकिन्छौँ होला क्या दिनभरि, त्यति धेरै हामी नेपाली भइसकेका छौँ होइन।
हजुर हजुर हजुर।
नेपालीहरूलाई अबको सङ्घर्षशील जिन्दगीलाई अब जो नयाँ आएका छन् तिनीहरूलाई चाहिँ अब भावी जिन्दगीलाई कसरी सोच्नलाई एउटा सुझाव दिनु नि त। अब तपाईँ त 8, 10, 10, 12 वर्ष भइसक्यो होइन।
मेरो भोगाईले जापानमा मैले के भन्छु भने अहिले जापानमा धेरै भएको विकृतिहरू छ, जहाँ पनि धेरै जति समाज ठुलो हुँदै गयो त्यहाँ नकारात्मक कुराहरू धेरै हुन्छन्। र अहिले आएको भर्खर आएका भाइ बहिनीहरू पनि फ्याट्टे पुट्टे मैले पनि देख्ने बुझ्ने हेर्ने गर्दाखेरि धेरै ठाउँमा चाहिँ कति दुःख पाए कति के गरे भन्ने पनि सुनिन्छ भने कतै कतै फेरि लडाइँ झगडा पनि गरिहाले भन्ने पनि सुन्न थालिसकेको छ।
हजुर
तर म सबैलाई विनम्र अनुरोध के गर्छु भने यो लडाइँ झगडा अरूले कसो गरौँ भनेर हो हल्लाको पछाडि नलागेर विद्यार्थी आउनुभयो भने उहाँले चाहिँ आफ्नो चाहिँ विद्यार्थी समयलाई चाहिँ घर परिवारले पनि उहाँहरूलाई चाहिँ अहिले भर्खरै पैसा पठाऊ भन्ने प्रेसर कसैले नपारिदिनुहोस् र तपाईँहरूले पनि आफूहरूले पढाइमै ध्यान दिनुहोस् यो 2-4 वर्षलाई। त्यसपछि चाहिँ तपाईँलाई रमाउने दिन, कमाउने दिन जति पनि जापानमा आउँछ गर्नको लागि त्यो समयलाई मैले देखेसम्म चाहिँ यो भन्छु कि सबैजनालाई अहिले आत्तिएर क्षणिक रमाइलो हेरेर, क्षणिक चाहिँ खुसी हेरेर हो हल्लाको पछाडि धेरै साथीभाइले ओहो यस्तो गरौँ उस्तो गरौँ भन्यो भन्दैमा अहिले कता कता त नेपाली कता बहिनीले चाहिँ भियतनामी इन्डोनेसियनहरूसँग मिलेर 2 नम्बरी गरेर चोरी गरेको त्यस्तासम्म पनि यस्तो सुन्नमा न्युजमा आइसक्यो कि सर। यसबाट चाहिँ बोध दिनुहोस्, यस्ता कार्यहरूमा नलाग्नुहोस्, आफ्नो कार्यप्रति जानुहोस्, जति सक्नुहुन्छ आफ्नो मेहनत गर्नुहोस्, भविष्य जापानमा पक्कै उज्यालो छ भन्छु सर मैले चाहिँ मेरो भोगाइले।
हस् ल, धन्यवाद सर।
ल हस् ल।